हेलो साथीहरू, मैले पहिला पनि हालेको भिडियो है डार्क सर्कलको लागि, तर पनि मलाई धेरैजनाले फेरि डार्क सर्कलको लागि सोध्नु भएको रहेछ। तपाईँले भिडियो पल्टाउनु भयो भने चाहिँ त्यहाँनिर पाउनुहुन्थ्यो है, तर खोइ पाउँदैन कि पल्टाउनु हुँदैन कि के हो। अन्त फेरि आज फेरि मैले तपाईँहरूको लागि चाहिँ यो डार्क सर्कलको लागि चाहिँ रेमेडी लिएर आएको छु, देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ यस्तो पाराले लाउनु पर्ने हुन्छ। तपाईँले यसलाई चाहिँ 7 दिनसम्म लगाएर हेर्नुहोस् है, 7 दिनदेखि राम्रो हुन थाल्छ, कन्टिन्यू लगाउन सक्नुहुन्छ है। अनि तपाईँ डार्क सर्कल हुनेहरूले चाहिँ आइसको क्युबहरू बनाएर है, पफिनेस हुनेहरूले आइसको क्युब बनाएर, क्युकम्बर आइस हुन्छ, के के आइस बनाएर चाहिँ तपाईँहरूले आँखा यसरी फेसमा चाहिँ अहिले चाहिँ फेरि आइसिङ गर्नुपर्ने हुन्छ। तपाईँको पफिनेस डार्क सर्कलहरू चाहिँ त्यसले एकदमै राम्ररी जान्छ है साथीहरू। हेर्नुहोस् त, दुःख पनि छैन यसलाई बनाउनुको लागि, एकदमै इजी, सामानहरू पनि बेसी लाग्दैन। तपाईँले एकपल्ट यति बनाएर राख्नुभयो भने कति दिनलाई पुगी पनि हाल्छ। फ्रिजमा स्टोर गर्नुपर्ने हुन्छ, चलाउनुहोस्, फेरि फ्रिजमै राख्नुहोस्, एकदमै राम्रो हुन्छ है। तर लामो समयसम्म चाहिँ नराख्नुहोस्, 3-4 दिन चाहिँ तपाईँले चलाउनुहोस्, फेरि बनाउनुहोस् है। यो चाहिँ एकदमै राम्रो हो तपाईँको डार्क सर्कलको लागि। तर यसरी मसाज गर्नुपर्ने हुन्छ, लगाएपछि चाहिँ 5 मिनट जस्तो चाहिँ तपाईँले यसरी है क्लकवाइज गरेर एन्टी क्लकवाइज गरेर यसरी मसाज गर्नुहोस्। तपाईँको आइसको पफिनेस पनि जान्छ, डार्क सर्कलको लागि पनि राम्रो हुन्छ, मसल्सहरू एक्टिभ हुन्छ नि त। क्लकवाइज र एन्टी क्लकवाइज गरेर तपाईँले यसरी मसाज गर्नुपर्ने हुन्छ, एकदमै राम्रो हुन्छ है।
त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ एउटा ठिकठिकैको आलुलाई लिएको छु मैले साथीहरू। यतिले पनि तपाईँलाई 3-4 दिन त काफी पुग्छ है, निकै नै रस निस्किन्छ यसको पनि। यसलाई चाहिँ मैले कद्दुकस गर्दैछु, तपाईँले पनि यसै गर्न सक्नुहुन्छ। यस्तो कद्दुकस गरेर चाहिँ यसको रस निकाल्नु पर्ने हुन्छ। यो रसलाई चाहिँ हामीले युज गर्नेछौँ है। अनि अर्को चाहिँ अहिले काँक्राको समय छ नि त, काँक्राको सिजन छ, तपाईँले बारीतिर भएको काँक्राहरूले पनि गर्न सक्नुहुन्छ। काँक्रा पनि हाम्रो डार्क सर्कल पफिनेसको लागि एकदमै राम्रो हो। अनि हाम्रो फेसको लागि पनि यो काँक्राको रस पनि एकदमै राम्रो हो है। काँक्रा खानु पनि राम्रो, लाउनु पनि राम्रो है फेसको लागि। होम रेमेडीले चाहिँ केही पनि बिगार्दैन पनि, तपाईँहरूले गर्न सक्नुहुन्छ है। ट्राई गर्नुहोस्, कतिलाई सुट गर्छ कतिलाई सुट गर्दैन फेसमा चाहिँ। अब त्यो हो, सुट गरेन भएन जस्तो लाग्यो भने तपाईँले छोड्नु सक्नुहुन्छ, अर्को रेमेडी ट्राई गर्दा हुन्छ है। एक चम्चा जस्तो मैले आलुको रसलाई लिएको छु अनि 2 रुपियाँ गर्ने कफी एक प्याकेटलाई लिएको छु। अनि तपाईँहरूले कफी चाहिँ घरमा ल्याइराख्नु भयो भने चाहिँ कफी चाहिँ हाम्रो फेसको लागि पनि पुरा राम्रो हो नि त, एकदमै राम्रो हो है। यसरी म चाहिँ 2 रुपियाँ गर्ने कफी चाहिँ ल्याइराख्छु। अन्त मलाई चाहिँ यस्तो प्याकहरूतिर कोही कोही बेला यसरी लगाउने गर्छु नि त। कफीले चाहिँ हाम्रो सन ट्यानहरूलाई पनि रिमुभ गर्ने काम गर्छ है, डार्कहरूलाई कालोहरू धब्बाहरूलाई पनि रिमुभ गर्ने काम गर्छ। अनि यहाँनिर मैले चाहिँ आधा चम्चा मात्रै हल्दी लिएको छु, किनभने यो चाहिँ बारीको हल्दी भएको कारणले एकदमै पहेँलो हुन्छ है। कस्तुरी हल्दी भयो भने चाहिँ राम्रो हुन्छ। यतिलाई फिटेर चाहिँ तपाईँले आफ्नो आँखा वरिपरि लगाउनु पर्ने हुन्छ।